प्रगतिशील, प्रजातान्त्रिक, हिन्दू राष्ट्रवादी र स्वतन्त्र खेमाका उम्मेद्वारहरू मतदाता आकर्षित गर्ने प्रयत्न गर्दैछन्। यसैबीच नेपाल मेलमिलापकर्ता समाजले सबै प्यानलका उम्मेद्वार र मतदाता कानुन व्यवसायी बीच साक्षात्कार कार्यक्रमको आयोजना गरेको छ। कानुन व्यवसायीहरूकै संस्था नेपाल मेलमिलापकर्ता समाजले आयोजना गरेको उम्मेद्वार मतदाता कार्यक्रममा विभिन्न प्यानलका उम्मेद्वारहरूले आआफ्ना विचार प्रस्तुत गरेका थिए। प्रगतिशील प्यानलले स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिका निर्माणका लागि भूमिका खेल्ने भन्दै कानुन व्यवसायीहरूको क्षमता अभिवृद्धिका लागि कार्यक्रम ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्।
स्तर वृद्धिको लागि बार काउन्सिलले जो भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्न सकिराखेका छैन। स्तर वृद्धिको लागि त्यो हामी पहल गर्नेछौँ र आचार संहिता अगाडि गराउनको लागि बार काउन्सिल एक्ट एडहक बेसिसमा जो चलिराखेको छ त्यसलाई हामीले अपडेट गर्नु जरुरी छ। अहिलेसम्म हुन सकिराखेको छैन, त्यसतर्फ पनि हामी अगाडि बढाउनेछौँ।
प्रजातान्त्रिक प्यानलका तर्फबाट महासचिव पदका उम्मेद्वार लीलामणि पौडेलले बार र बेन्च बीच हार्दिकतापूर्ण सम्बन्धको विकास गर्दै न्यायालयलाई सरकारको कठपुतली बन्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी युवा जोस र होसका साथ उम्मेदवार भएर आएका छौँ र हामी बिचमा शैक्षिक हिसाबले, व्यावसायिक अनुभवका हिसाबले र बार एसोसिएसनमा भूमिका निर्वाह गरिसकेका हिसाबले सबै अनुभवी व्यक्तित्वहरू छौँ। हामी उम्मेदवारहरू बिचमा तुलना गरिदिनुहोस् कि व्यवसायमा को कटिबद्ध छ, को अन्यत्र दाम कमाएर नामका लागि आएको छ वा जो दामको लागि होइन सधैँ दामको लागि कामको लागि आएको छ, त्यो पनि हेरिदिनुहोस्।
स्वतन्त्र उम्मेद्वार अधिवक्ता विराट नेउपानेले विगतमा बारका पदाधिकारीहरूले नै बिचौलिया बनेर निष्पक्ष न्याय निरूपणलाई विकृत बनाएको आरोप लगाउनुभयो।
बार र बेन्च नाउँ मात्रैको चाहिँ दुईटाको मुलाइजामा चाहिँ किनबेच हुन चाहिँ न्याय किनबेच हुन थाल्यो। त्यसमा चाहिँ एउटा इमान्दार कानुन व्यवसायीहरू मुखदर्शक भएर चाहिँ हिँड्न पर्ने स्थिति देखा पर्यो। चाहिँ जिल्ला बारको 62-63 बसीको निर्वाचनमा विजयी भएका अध्यक्षहरू श्रीराम दवाडी र अरू बाहेक सम्पूर्ण अध्यक्षहरू बिचौलियाको काम गर्न थाले। त्यो प्रत्यक्षमा हामीले चाहिँ मुखदर्शक भएर हेर्नु पर्यो।
कार्यक्रममा प्यानल अनुसार उम्मेद्वारहरूको परिचय गराइएको थियो।